सेकेन्ड ऱ्याङ्कमा आएको क्यान्डिडेट जो छ उहाँ चाहिँ अलरेडी नै सरकारको प्यारो मान्छे, सरकारको नजिक मान्छे अनि स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा एसिस्टेन्ट डाइरेक्टरको पदमा अलरेडी उहाँ हुनुहुन्थ्यो। अनि सरकारको अनि रुलिङ पार्टीको अब यहाँ एकदम गाउँले भाषामा भन्नुपर्दा चाहिँ झोले उहाँ चाहिँ एकदम उहाँलाई सेकेन्ड पोजिसनमा राखेको छ एसपीएससीले। त्यसै गरेर थर्डमा एकजना यस्तो व्यक्ति छ जो व्यक्ति चाहिँ एसकेएम पार्टीको सोसियल मिडिया ह्यान्डलर हुनुहुन्थ्यो। त्यसै गरेर फोर्थ पोजिसनमा जो छ त्यो व्यक्ति जसले फोर्थ पोजिसन पायो उहाँ चाहिँ एकजना ठुलो कन्ट्र्याक्टर, सरकारको एकदमै टप कन्ट्र्याक्टरको नजिकको मान्छे, उसले यसरी ठाउँ पाएको छ। त्यसै गरेर फिफ्थ पोजिसनमा, फिफ्थ ऱ्याङ्कमा आउने व्यक्ति त क्लास 10 मा पनि फेल भएको, क्लास 12 मा पनि फेल भएको, अनि फेल भएको व्यक्ति तर हिजोअस्ति 2019 को चुनावमा चाहिँ रुलिङ पार्टी एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता, फुल टाइम कार्यकर्ता भएर जुन निर्वाचन क्षेत्रबाट उहाँ आउनुहुन्छ त्यहाँनिर चाहिँ उहाँले यसरी यहाँ यो एसकेएम पार्टीको उम्मेदवार र उहाँ जो चाहिँ नम्बर 5 मा आउनु भएको छ ती व्यक्ति यहाँ हुनुहुन्छ। यहाँ यसरी हेर्नुहोस्, एसकेएम को टी सर्ट लगाएर झन्डा बोकेर हिँड्ने मान्छे, जो मान्छेको हामीलाई उहाँकै क्लासमेटहरूको भनाइ अनुसार चाहिँ 10वीमा पनि फेल भएको, 12वीं कक्षामा पनि फेल भएको, अनि त्यस्तो व्यक्तिलाई चाहिँ यहाँनिर टप 5 मा राखिएको छ। र त्यस्तै गरेर 16 नम्बरको व्यक्ति चाहिँ मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्समा, लुम्से स्थित मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्सको चाहिँ केयरटेकर अनि कुक, उहाँले 3-4 वर्ष त्यहाँनिर खाना पकाउनु भएको त्यो पुख्ता हाम्रोमा प्रमाण छ। अनि त्यो व्यक्तिलाई पनि यहाँ 16 नम्बरमा नाम उहाँको निस्केको छ। 23 नम्बरमा जो व्यक्तिको नाम 23 नम्बरमा निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री साहबको कान्छा छोराको, मुख्यमन्त्री साहबको सबैभन्दा सानो छोराको एकदमै नजिकको साथी अनि क्लासमेट, उहाँको पनि यसरी 23 नम्बरमा नाम निक्लेको छ। 24 नम्बरमा मुख्यमन्त्री महोदयको धर्मपत्नी कृष्ण म्याडमको ड्राइभर, उहाँको ड्राइभर जो चाहिँ 12 महिना गाडी नै कुदाइरहनु भएको थियो, उहाँको पनि यसरी 24 नम्बरमा नाम निक्लेको छ। युवाहरूको वर्षौंदेखि, सालौं सालदेखि उहाँहरूले साँचेको सपना, उहाँहरू पढेर पढाइ सकेर कम्पिटेटिभ इक्जाम बसेर ठुलो मान्छे हुन्छु है, सरकारको राम्रो पदहरूमा, ग्याजेटेड पोस्टहरूमा म आफ्नो क्यापेबिलिटीलाई, आफ्नो काबिलियतलाई प्रुभ गरेर इक्जाम पास गरेर चाहिँ म आफ्नो गाउँ समाज, घरको, परिवारको नाम रोशन गर्छु भनेर जति पनि युवाहरूले त्यो सपना साँचेर, सपना बोकेर पढ्नु हुँदै थियो, उहाँहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। उहाँहरूको सपनालाई, उहाँहरूको आशा आकाङ्क्षालाई पनि हामी सम्बोधन गर्न चाहन्छौँ। विशेष रूपमा अघिबाट नै पार्टीका प्रवक्ता महेश राईज्यूले यहाँहरू माझ यो जनाइसक्नु भएको छ कि आजको यो प्रेस वार्ता के विषयमा हो भनेर उहाँले भनिसक्नु भएको छ। र विशेष यो जुन सब इन्सपेक्टर सिक्किम पुलिसको जुन रिजल्ट आउट भयो, सिक्किम पब्लिक सर्भिस कमिसनद्वारा जुन रिजल्ट आउट गरिएको छ र यसमा ठुलो रूपमा धाँधली भएको, ठुलो रूपमा यसमा भाइ भतिजावाद, फेभरेटिजम है, तपाईँको परिवारवाद अनि पार्टीवाद भएको, पार्टीको आफ्नो मान्छे लगाएको यहाँनिर आरोपहरू पनि आइरहेको छ। यसको पुख्ता प्रमाण पनि हामीसँग छ। र विशेष जति पनि सिक्किममा अहिलेसम्म एसपीएससीले गरेको इक्जामहरू छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू विवादमा परेको छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू जहिले पनि अनफेयर भएको बारम्बार आरोपहरू लागि नै रहेको छ। र त्यसमा जति पनि कम्पिटिसनमा बस्ने एस्पिरेन्टहरू हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई काहीँ न काहीँ सन्तुष्टि नभएको यो सिक्किममा जग जाहेर नै छ। र यो पहिलोपल्ट पनि होइन कि जहाँ सिक्किममा यसरी कुनै राम्रो पोस्टको निम्ति जब चयन हुँदाखेरि यसरी भाइ भतिजावाद भएको यो पहिलो उदाहरण पनि होइन र पहिलोचोटि पनि होइन। तर सिटिजन एक्सन पार्टी यो मान्दछ कि यो जुन एसआईको इक्जाममा धाँधली भयो यो सिक्किममा अन्तिमपल्ट हुनुपर्छ। किन भन्दाखेरि युवाहरूले आफ्नो सपनालाई साकार गर्नुको निम्ति जुन मेहनत परिश्रम गर्छ त्यसको मूल्याङ्कन हुनुपर्छ, सिक्किमको युवाहरूको सपना साकार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो एसआईको जुन धाँधली भएको छ यो सिक्किममा अन्तिमपल्ट हुनुपर्छ भनेर सिटिजन एक्सन पार्टी मान्दछ। अनि विशेष रूपमा सिक्किमको ती तमाम युवाहरू जुन युवाहरूले आफ्नो मेहनत, आफ्नो हार्डवर्कको बलबुतामा इक्जाममा बस्नु भएको थियो, उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूको साथमा सिटिजन एक्सन पार्टी खडा छ, तपाईँहरूको साथमा सिटिजन एक्सन पार्टी हर सम्भव प्रयासको साथमा खडा छ। अनि तपाईँहरूले अलिकति पनि जुन यो धाँधली भएको छ, हुनु त हो मन सबैको दुख्छ, सबैलाई अहिले डिमोरलाइज फिल भइरहेको छ, तर काहीँ न काहीँ हामीले यो खालके जुन व्यवस्था छ यो व्यवस्थालाई हामीले मास्नुपर्छ, यस्तो व्यवस्थालाई हामीलाई मास्नुपर्छ भनेर हामी सिक्किमको युवाहरूलाई भन्न चाहन्छौँ।
र विशेष यो जुन एसआई को इक्जाममा जुन धाँधलीहरू भएको छ, यसको हाम्रोमा जानकारी पाए अनुसार म यहाँहरूलाई यो प्रमाणको साथमा म तपाईँहरूलाई भन्न चाहन्छु। र जुन रिजल्ट आउट भयो 26 नोभेम्बरको दिन, त्यसमा 39 जना 39 जना सेलेक्टेड क्यान्डिडेटहरू हुनुहुन्छ र तीमध्ये धेरैजना अधिकतम है मेजोरिटी अफ the candidate उनीहरू चाहिँ रुलिङ पार्टीसँग एफिलिएटेड छ। जस्तै कि यहाँनिर हाम्रोमा जानकारी हामीले पाए अनुसार, प्रमाण पाए अनुसार हामी यो भन्दैछौँ, जुन सेकेन्ड ऱ्याङ्कमा आएको क्यान्डिडेट जो छ उहाँ चाहिँ अलरेडी नै सरकारको प्यारो मान्छे, सरकारको नजिक मान्छे अनि स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा एसिस्टेन्ट डाइरेक्टरको पदमा अलरेडी उहाँ हुनुहुन्थ्यो। अनि सरकारको अनि रुलिङ पार्टीको अब यहाँ एकदम गाउँले भाषामा भन्नुपर्दा चाहिँ झोले उहाँ चाहिँ एकदम उहाँलाई सेकेन्ड पोजिसनमा राखेको छ एसपीएससीले। त्यसै गरेर थर्डमा एकजना यस्तो व्यक्ति छ जो व्यक्ति चाहिँ एसकेएम पार्टीको सोसियल मिडिया ह्यान्डलर हुनुहुन्थ्यो, एसकेएम पार्टीको सामाजिक सञ्जालको कार्यकर्ता जसले चाहिँ पार्टीमा सुरुदेखि नै खट्नु भएको थियो र उहाँलाई यसरी थर्ड पोजिसनमा उहाँलाई है राखेको छ। र उहाँले एसकेएम पार्टीमा झन्डा बोकेको, एसकेएम पार्टीको कार्यक्रममा उहाँ बोलेको यहाँनिर सबै हाम्रोमा फोटोहरू पनि छ। र त्यस कारणले गर्दाखेरि यो एकदमै पार्टीको है रुलिङ पार्टीको नजिकको मान्छेले यो इक्जाममा चेपेको यो प्रमाण हुन्छ। त्यसै गरेर फोर्थ पोजिसनमा जो छ त्यो व्यक्ति जसले फोर्थ पोजिसन पायो उहाँ चाहिँ एकजना ठुलो कन्ट्र्याक्टर, सरकारको एकदमै टप कन्ट्र्याक्टरको नजिकको मान्छे, उसले यसरी ठाउँ पाएको छ। त्यसै गरेर फिफ्थ पोजिसनमा, फिफ्थ ऱ्याङ्कमा आउने व्यक्ति त क्लास 10मा पनि फेल भएको, क्लास 12मा पनि फेल भएको, अनि फेल भएको व्यक्ति तर हिजोअस्ति 2019 को चुनावमा चाहिँ रुलिङ पार्टी एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता, फुल टाइम कार्यकर्ता भएर जुन निर्वाचन क्षेत्रबाट उहाँ आउनुहुन्छ त्यहाँनिर चाहिँ उहाँले यसरी यहाँ यो एसकेएम पार्टीको उम्मेदवार र उहाँ जो चाहिँ नम्बर 5मा आउनु भएको छ ती व्यक्ति यहाँ हुनुहुन्छ। यहाँ यसरी हेर्नुहोस्, एसकेएम को टी सर्ट लगाएर झन्डा बोकेर हिँड्ने मान्छे, जो मान्छेको हामीलाई उहाँकै क्लासमेटहरूको भनाइ अनुसार चाहिँ 10वीमा पनि फेल भएको, 12वीं कक्षामा पनि फेल भएको, अनि त्यस्तो व्यक्तिलाई चाहिँ यहाँनिर टप 5मा राखिएको छ। र त्यस्तै गरेर 16 नम्बरको व्यक्ति चाहिँ मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्समा, लुम्से स्थित मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्सको चाहिँ केयरटेकर अनि कुक, उहाँले 3-4 वर्ष त्यहाँनिर खाना पकाउनु भएको त्यो पुख्ता हाम्रोमा प्रमाण छ। अनि त्यो व्यक्तिलाई पनि यहाँ 16 नम्बरमा नाम उहाँको निस्केको छ। 18 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ एसकेएम पार्टीको फाइनेन्सर, एसकेएम पार्टीलाई पैसा सघाउने मान्छेको चाहिँ छोरी यहाँनिर 18 नम्बरमा निस्केको छ। त्यसै गरेर 20 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीको नजिक बसेर काम गरेको व्यक्ति र जसको चाहिँ अलरेडी है तपाईँको त्यहाँनिर काम गर्नुहुँदै थियो मुख्यमन्त्री कार्यालयमा, उहाँलाई पनि यसरी यहाँनिर फेभरेटिजम गरेर उहाँको नाम निकालेको छ। 23 नम्बरमा जो व्यक्तिको नाम 23 नम्बरमा निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री साहबको कान्छा छोराको, मुख्यमन्त्री साहबको सबैभन्दा सानो छोराको एकदमै नजिकको साथी अनि क्लासमेट, उहाँको पनि यसरी 23 नम्बरमा नाम निक्लेको छ। 24 नम्बरमा मुख्यमन्त्री महोदयको धर्मपत्नी कृष्ण म्याडमको ड्राइभर, उहाँको ड्राइभर जो चाहिँ 12 महिना गाडी नै कुदाइरहनु भएको थियो, उहाँको पनि यसरी 24 नम्बरमा नाम निक्लेको छ। अनि हामीले जानकारी पाए अनुसार जो व्यक्तिको यसरी 24 नम्बरमा नाम निक्लेको छ उहाँ चाहिँ म्याडमसँग जहिले नै म्याडमकै गाडी कुदाइरहने अनि अर्को ड्राइभर पनि नभएको र उहाँ जहिले म्याडमसँग हुनुहुन्थ्यो अरे। र इक्जामको नजिकमा पनि अब तयारी गर्नु पर्यो नि एसआईको इक्जामको लागि, तर उहाँ चाहिँ गाडी नै कुदाइरहनुहुन्थ्यो त्यतिखेर, तर पनि उहाँको नाम यसरी है म्याडमको ड्राइभर भएको कारणले गर्दा 24 नम्बरमा निस्केको छ। त्यसरी नै 25 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री ज्यूको पिएसओको भतिजो केटा, भतिजोको यसरी 25 नम्बरमा नाम निस्केको छ। त्यसरी नै 26 नम्बरमा जुन व्यक्तिको नाम निस्केको छ उहाँ चाहिँ कृष्ण म्याडमको एकदमै नजिकको उहाँको रिलेटिभ हुनुहुन्छ, उहाँको है साइनो लाग्ने हुनुहुन्छ र उहाँले यसरी फेसबुकतिर पनि बारम्बार म्याडमसँग फोटो लगाएको हाम्रोमा पुख्ता सबुत छ। उहाँ चाहिँ कृष्ण म्याडमको जसको नाम 26 नम्बरमा निक्लेको छ उहाँ चाहिँ म्याडमको चाहिँ एकदम घरभित्रको मान्छे। 27 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ हाम्रो मुख्यमन्त्री साहबको भतिजो भनेर यहाँ आएको छ। र 30 नम्बरमा जसको नाम आएको छ उहाँ चाहिँ टुरिज्म मन्त्री साहबको, टुरिज्म मन्त्रीको पिए जो हुनुहुन्छ, पर्सनल एसिस्टेन्ट, उहाँको बहिनी भनेर यहाँनिर यो जो एस्पिरेन्टहरू हुनुहुन्छ उहाँहरूबाट पाएको जानकारी अनि हामीले पार्टीबाट हामीले इन्भेस्टिगेसन गर्दा पनि यो तमाम कुराहरू यसरी अगाडि आएको छ। र जुन हिसाबमा सिक्किम पब्लिक सर्भिस कमिसन भनेपछि चाहिँ एउटा कन्स्टिट्युसनल बडी हो, संवैधानिक एउटा बडी हो एसपीएससी। र जसरी देशभरिमा कम्पिटेटिभ इक्जाम गराउनुको निम्ति सबैभन्दा हाइएस्ट है एपेक्स बडी चाहिँ युपिएससी हो। युनियन पब्लिक सर्भिस कमिसनले देशभरिबाट बेस्ट अफ the best माइन्डलाई चाहिँ आइएएस, आइपिएस, आइएफएस को लागि चयन गर्छ। त्यसरी नै राज्यभित्रमा, राज्यभरि सिक्किमभरिबाट चाहिँ एसपिएससीले चाहिँ बेस्ट अफ the best मान्छे छानेर अन्डर सेक्रेटरी, डिएसपी, एओ, तपाईँको त्यहाँदेखि अन्य अरू पोस्टहरू जस्तै सब इन्सपेक्टर, यस्तो पोस्टमा चाहिँ एसपिएससीले चयन गर्नुपर्ने। तर यहाँनिर जो व्यक्तिहरूले यसरी उहाँहरूको नाम निक्लेको छ, एकदम रुलिङ पार्टीको नजिक है, मन्त्री साहबहरूको नजिक, मुख्यमन्त्रीको घरभित्रको मान्छेहरू, र यसले एउटा कुरा स्पष्ट हुन्छ कि सिक्किम पब्लिक सर्भिस कमिसन चाहिँ कन्स्टिट्युसनल बडी नभएर जनताको लागि सेवा गर्ने बडी नभएर चाहिँ रुलिङ पार्टी एसकेएम पार्टीको लागि सेवा गर्ने बडी भएको छ। त्यसकारणले गर्दा प्रथम माग सिटिजन एक्सन पार्टी आज यस पत्रकार सम्मेलन मार्फत सिटिजन एक्सन पार्टीको माग हो कि यो एसपिएससी को जो वर्तमान चेयरपर्सन हुनुहुन्छ, जो एसपिएससी को वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ नैतिकताको आधारमा मोरल ग्राउन्डमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ। किन भन्दाखेरि एउटा कन्स्टिट्युसनल बडीले त इन्डिपेन्डेन्ट रूपमा काम गर्नु पर्यो नि। आज जुन व्यक्तिहरूले, जुन एस्पिरेन्टहरू, कतिजना एस्पिरेन्टहरू जसले युपिएससी को इक्जाम पास गरेर आएको छ, प्रिलिम्स युपिएससी को पास गरेर आएको छ, जो एकदमै उहाँहरूको मार्कसिट हामीले पाउनु हो भने राम्रो गरेको छ, तर उहाँहरूको नाम निक्लेको छैन। किन भन्दाखेरि एसपिएससीले चाहिँ सत्ताधारी पार्टी एसकेएम पार्टीको दबाबमा आएर यो रिजल्ट निकालेको छ। त्यस कारणले गर्दाखेरि एसपिएससी को चेयरम्यानले मोरल ग्राउन्डमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको पहिलो माग। अनि सेकेन्ड माग सिटिजन एक्सन पार्टीको यो जुन एसआई को इक्जामलाई लिएर छ, त्यो माग हो जुन क्यान्डिडेटहरू यसरी सेलेक्टेड भएको छ, सर्ट लिस्टेड भएको छ, उहाँहरूको मार्कसिट पनि हामीलाई चाहिएको छ। उहाँहरूले कुन कुन राउन्डमा, प्रिलिमिनरीमा कति मार्क्स पायो, मेन्समा कति मार्क्स पायो र इन्टरभ्यू राउन्डमा कति मार्क्स पायो, त्यो सिक्किमको जनताले जान्ने अधिकार छ। र तमाम युवाहरू जो जो पनि यो एसआई को इक्जाममा बसेको छ उहाँहरूलाई पनि यो जानकारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको मार्कसिट चाहिँ पब्लिक गर्नुपर्छ भनेर हाम्रो दोस्रो माग छ। र यहाँहरूलाई म उदाहरण पनि दिन चाहन्छु। अरुणाचल प्रदेश पब्लिक सर्भिस कमिसनमा पनि केही वर्ष अगाडि त्यहाँनिर पनि अन्डर सेक्रेटरी डिएसपीको इक्जाम हुँदा यस्तै ठुलो रूपमा धाँधली भएको कारणले गर्दाखेरि त्यहाँको विद्यार्थीहरूले प्रदर्शन गरेर त्यहाँको विद्यार्थीहरूले विरोध गरे पश्चात चाहिँ अरुणाचल प्रदेश सर्भिस कमिसनले अहिले जति पनि रिजल्ट निकाल्छ त्यो रिजल्टमा यसरी उहाँहरूले जो क्यान्डिडेट सेलेक्ट भएको छ उहाँहरूको रोल नम्बर, नाम अनि उहाँहरूले मार्क्स कति कति पायो, मेन्समा कति पायो, रिटर्नमा कति पायो, फिजिकलमा कति पायो अनि इन्टरभ्यूमा कति पायो, यसरी उहाँहरूले सार्वजनिक गरेर रिजल्ट छाप्छ। अनि यसरी नै सिक्किम पब्लिक सर्भिस कमिसनले पनि यो एसआई को जुन इन्टरभ्यू भएको थियो, एसआई को जुन परीक्षा भएको थियो, त्यसको परीक्षाको रिजल्ट चाहिँ यसरी छाप्नुपर्छ भनेर सिटिजन एक्सन पार्टीको अनि सम्पूर्ण जतिले पनि यो इक्जाम बसेको छ उहाँहरूको माग रहेको छ। र त्यसकारणले गर्दाखेरि आज सिटिजन एक्सन पार्टीले जुन यो एसआईमा धाँधली भएको छ त्यसको लागि हामी हजारौँ हजारौँ जो पनि है जो जसले पनि इक्जाम बस्यो उहाँहरूसँग हामी सम्पर्कमा छौँ। अनि यहाँ जति पनि मैले तपाईँहरूलाई अगाडिबाट नै जो जसको है नाममा जो जसको त्यहाँनिर चाहिँ परिवारवाद भएको छ, भाइ भतिजावाद भएको छ, उहाँहरूको इन्फर्मेसन नि मैले दिएको छु। त्यसकारणले गर्दा अब हामीले लगाएको चाहिँ आरोप मात्रै सरकारले भन्छ, तर अब सरकारले पनि प्रमाण दिनु पर्यो। सरकारले प्रमाण कसरी दिनु पर्यो भन्दाखेरि अब यो मार्कसिट चाहिँ उहाँहरूले सार्वजनिक गर्नु पर्यो, पब्लिकको अगाडि ल्याउनु पर्यो र सिटिजन एक्सन पार्टीको माग यो पनि छ। अनि यसको बादमा हामीले एसपिएससीमा पनि जाने हामीले निर्णय गरेको छौँ र एसपिएससीमा गएर हामी अन्य अरू कुराहरू पनि राख्छौँ। अनि अर्को कुरा जुन यो एसआई इक्जामको सम्बन्धित विषयमा हामीले धेरैजना है सिक्किममै भएको कतिजना सिभिल सर्भेन्ट, कतिजना ब्युरोक्रेटहरूसँग बात गर्दा पनि अहिले एसपिएससीले चाहिँ जति पनि इक्जाम गराउँदैछ त्यो इक्जाममा चाहिँ युनिक आइडी पनि दिएको छैन क्यान्डिडेट्सहरूलाई। जसरी युपिएससी को इक्जाम गर्दाखेरि प्रत्येक क्यान्डिडेटको आफ्नो आफ्नो युनिक आइडी हुन्छ, त्यसो गर्दाखेरि चेक जब त्यो पेपर चेक हुन्छ त्यतिखेर कसैले पनि कसैलाई चेप्नु सक्दैन। तर यो पालि चाहिँ एसपीएससीले जुन एसआईको इक्जाम गरायो त्यसमा चाहिँ युनिक आइडी पनि नदिएको हामीलाई क्यान्डिडेटहरूले जानकारी दिएको छ। त्यसको मतलब काहीँ न काहीँ यो सुरुदेखि नै यो इक्जामको जब तपाईँको एडभर्टिजमेन्ट निक्ल्यो त्यहीँदेखि नै यहाँनिर सेटिङ भएर प्रिलिमिनरीको पेपरमा पनि सेटिङ भएको थियो र हामीले पाएको जानकारी अनुसार प्रिलिमिनरीको पेपरमा चाहिँ जुन सही आन्सरहरू थियो 50% भन्दा बेसी 50% एन्ड अबभ आन्सरहरू चाहिँ अप्सन बी चाहिँ सही थियो, त्यो चाहिँ प्रिलिमिनरीमा। यसको मतलब प्रिलिमिनरीको जुन क्वेसन पेपर छ त्यो पनि अलरेडी फिक्स थियो। अनि मेन्स इक्जाममा युनिक आइडी नदिनु, क्यान्डिडेटहरूलाई युनिक आइडी नदिनु भनेको यसमा पनि ठुलो रूपमा सरकारले केही न केही लुकाएको छ र भाइ भतिजावाद त यसमा भएकै छ। त्यस कारणले गर्दाखेरि यो प्रेस कन्फरेन्स मार्फत हामी फेरि पनि जतिले पनि इक्जाम पास भएको छैन, जो जसको पनि आज है सरकारको गलत नीतिले गर्दा, सरकारको भाइ भतिजावादको नीतिले गर्दाखेरि जो जसको पनि नाम आउट भएको छैन उहाँहरूलाई हामी आश्वासन दिन चाहन्छौँ, उहाँहरूलाई हामी यो भरोसा दिलाउन चाहन्छौँ कि जबसम्म सिटिजन एक्सन पार्टी मैदानमा छ, जबसम्म सिटिजन एक्सन पार्टीले विपक्षको भूमिका निभाउँदैछ, तपाईँहरूलाई अन्याय हुँदैन। अनि तपाईँहरूलाई न्याय दिनको लागि कुन कुन निकायसम्म पार्टी पुग्नुपर्ने, के के पार्टीले कदम चाल्नुपर्ने, हामी पुरा तयार छौँ भनेर सम्पूर्ण जति पनि एसपिरेन्टहरू हुनुहुन्छ, जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आश्वासन दिन चाहन्छौँ, उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ।